सङ्गीत आत्माको भाषा हो।
जीवनको रहस्य खोल्ने साँचो हो।
सङ्गीतमा शान्तिको सुगन्ध छ।
दुःख र द्वन्द्व मेटाउने जादु छ। नमस्कार, स्वागत, अभिवादन, जय गोर्खा सम्पूर्ण दर्शक महानुभावहरूलाई GT Idol Season 1 mega राउन्डको दोस्रो चरणमा। अनि आजको यस राउन्डमा छु म सबिना।
र म समीर। आजको राउन्डमा मिरिक र डुवर्सका स्वरहरूले दिनेछन् आफ्नो सशक्त प्रस्तुति। यहाँ प्रत्येक आवाजबाट निस्कनेछन् एउटा नयाँ सपना, नयाँ आशा, उज्यालो सम्भावनाको।
जहाँ हरेक स्वरले बुन्नेछ एउटा स्वर्णिम सपना र बन्नेछ प्रत्येक गोर्खाली मनको स्पन्दन।
तर यहाँबाट को अघि बढ्नेछ अनि कसको यात्रामा लाग्नेछ अल्पविराम?
केही आशा, केही भावना
र केही सपनाहरू लिएर आइरहेका छन् मिरिक र डुवर्सको मेगा राउन्डको दोस्रो चरणमा।
मिरिक र डुवर्सका मेगा राउन्डको दोस्रो चरणमा।
आजको राउन्डमा प्रतियोगीहरूले अघिल्लो चरणमा गरेको फलाफल पनि सुनाइनेछ। आज रेड जोन यानि डेन्जर जोन, येल्लो जोन यानि बफर जोन अनि ग्रिन जोन यानि सेफ जोन रहेको छ।
र आजको अर्को स्पेसल के रहेको छ भन्दा समीर थाहा छ?
वेल, मलाई त थाहा नै छ, तर पनि तपाईँले आफ्नै सुमधुर आवाजमा सुनाइदिनु होला।
ठिकै छ, मेरो सुमधुर आवाज भनेर भनिहाल्नुभयो। र आजको अर्को स्पेसल चिज रहेको छ, हामीसित हुनुहुन्छ स्पेसल जज चन्दन लम्जेलज्यू र उहाँलाई स्वागत अभिवादन टक्राउँ। र उहाँको बारेमा भन्नुपर्दा उहाँले कार्निभल ब्यान्ड चलाइरहनु भएको छ, 50 वर्ष पुगिसकेको छ, गोल्डन जुब्ली मनाइसकेका छन् कार्निभल ब्यान्डले। 30 वर्ष अघि मेरा सबै रात अब गीतमा उहाँले सङ्गीत दिइसक्नु भएको छ। स्वर सम्राट नारायण गोपालको आवाजमा यो गीत गुन्जिएको थियो, हजुर सम्पूर्णले सुनिसक्नु भएको छ र उहाँलाई फेरि पनि स्वागत अभिवादन यस कार्यक्रममा। हाम्रो स्पेसल जजले कुनै अङ्क दिनुहुने छैन, परेको खण्डमा उहाँले आफ्नो भिटो पावर युज गर्न सक्नुहुनेछ।
आजको मेगा राउन्डको दोस्रो चरणको पहिलो प्रतियोगी हुनुहुन्छ दीपक सुन्दासज्यू र उहाँको गीतको बोल छ म त तिम्रो मायाको सागरमा, जसका मौलिक गायक हुनुहुन्छ कर्म शेर्पाज्यू।
म त तिम्रो मायाको सागरमा डुब्दै डुब्दै गए, तिम्रो साथ पाएर माया तिमीमै हराउँदै गए। म त तिम्रो मायाको सागरमा डुब्दै डुब्दै गए। सुन्ने सुन्ने लाग्ने यो जीवनमा तिम्रो न्यानो साथ पाए, मैले रोजेको जस्तै मैले खोजेको जस्तै तिमी भित्रै भेटाए। सुन्ने सुन्ने लाग्ने यो जीवनमा साथ पाएँ। मैले रोजेको जस्तै, मैले खोजेको जस्तै तिमी भित्रै भेटाएँ। म त तिम्रो मायाको सागरमा डुब्दै डुब्दै गएँ। माया भन्दा सुन्दर यो संसारमा अरू के नै छ र। मेरो जिन्दगी तिमी, मेरो हर खुसी तिमी, तिमी नै हौ सहारा। माया भन्दा सुन्दर यो संसारमा अरू के नै छ र। मेरो जिन्दगी तिमी, मेरो हर खुसी तिमी, तिमी नै हौ सहारा। म त तिम्रो मायाको सागरमा डुब्दै डुब्दै गएँ। तिम्रो साथ पाएर माया तिमीमै हराउँदै गएँ। म त तिम्रो मायाको सागरमा डुब्दै। Thank you.
दीपक, अति नै मिठो आवाजमा हजुरले गीत प्रस्तुत गर्नुभयो। जितेन लेप्चाज्यूको सङ्गीत रहेको थियो र अघिल्लो फेजमा उहाँले कुन जोनमा अहिले पर्नुभएको छ सिधै त्यसको फलाफल हेर्नेछौँ। ओके, तपाईँ बफर जोनमा पर्नुभएछ, मेहनत गर्नुपर्ने हुन्छ ग्रिन जोनमा जानुको निम्ति। र आजको जुन तपाईँको गीत रहेको थियो, जुन तपाईँले प्रस्तुत गर्नुभएको थियो, त्यसलाई हाम्रा महेश सेवाज्यूले भन्नुहुन्छ कस्तो प्रकारको आज प्रस्तुति रहेको थियो उहाँको।
आजको यस गीत जसलाई दीपक सुन्दास भाइले आज यहाँ प्रस्तुत गर्नुभयो, यसका मूल गायक मेरा अति प्रिय भाइ, अति लोकप्रिय गायक कर्म शेर्पाले गाउनुभएको यस गीत मैले पनि धेरैचोटि सुनेको गीत हो यो। अनि जसलाई सङ्गीत गर्नुभएको हाम्रा आजका यस जज प्यानलका अर्का एक जज हुनुहुन्छ श्री जितेन लेप्चा भाइ, उहाँले सङ्गीत गर्नुभएको। अनि अति लोकप्रिय सङ्गीत संयोजक फनिन्द्र राई दाजुलाई पनि मैले यो मञ्चबाट सम्झन चाहेँ। र भाइको प्रस्तुतिबारे कुरा गर्न पर्दा मलाई के भन्न मन लाग्यो भने तपाईँले डुबेर गाउनुभयो यो गीतलाई, आफ्नै बनाएर गाउनुभयो, त्यो राम्रो कुरो हो। तर केही ठाउँमा यहाँले पनि बुझ्न सक्नुहुन्छ, यहाँको केही कमी कमजोरीहरू मैले थाहा पाएँ। र यो राउन्डमा आएर गीतलाई म के पनि भन्न चाहन्छु भने प्रत्येक गायक हाम्रा भाइ बहिनीहरूलाई गीतलाई एकदम राम्रोसँगले ध्यान लगाएर सुनेर अनि मूल गायकले कसरी गाएको छ त्यो गीतलाई, कसरी उहाँले नोटलाई कस्तो प्रकारले लिएको छ भन्ने कुरालाई अति संवेदनशील प्रकारले सुनेर त्यसलाई निभाउने प्रयास गर्नुहोला। अनि भविष्यको निम्ति हजुरलाई मेरो तर्फबाट शुभकामना व्यक्त गर्दै अनि यस गीतमा यति मिठो गीत सङ्गीतलाई सिँगार्ने जुन चाहिँ एउटा काम हुन्छ वाद्य वादनबाट, प्रत्येक मेरा म्युजिसियन मित्र अनि दाईहरूको निम्ति यहाँबाट म अभिवादन व्यक्त गर्दै आगामी राउन्डको निम्ति हजुरलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब हामी सोझै जानेछौँ स्पेसल जजतर्फ। सर, के भन्न चाहनुहुन्छ?
एउटा कुरो सुझाव छ गायकलाई, सङ्गीतकारले पनि अनर्थ नसम्झिनु होला। प्रत्येक गीतको म त तिम्रो सागरको, म त तिम्रो मायाको सागरमा डुब्दै डुब्दै भन्नुहुँदै थियो। डुब्दै डुब्दै भनेको अझ भित्र हुन्थ्यो कतै, डुब्दै म त तिम्रो मायाको सागरमा डुब्दै डुब्दै चाहिँ हुँदैन शब्द होला, डुब्दै डुब्दै भनेको मिठो हुन्छ जस्तो लाग्छ।
हजुरलाई धेरै धेरै धन्यवाद। र हाम्रा प्रतियोगीहरूले शब्द उच्चारणमा ध्यान दिनुपर्ने हुन्छ र अघिल्लो राउन्डको निम्ति शुभकामना दिँदै आफ्नो यथास्थानमा बसिदिने हामी यहाँबाट आग्रह गरिरहेका छौँ। धन्यवाद। अब म यस मञ्चमा सोझै निम्ताइरहेकी छु अघिल्लो प्रतियोगी जो हुनुहुन्छ विनय तान्ती, अनि उहाँको गीतको बोल रहेको छ बादलको कहिले आफ्नो घर हुँदैन, अनि ओरिजिनल सिङ्गर हुनुहुन्छ पवन नामदुङज्यू।
बादलको कहिले आफ्नो घर हुँदैन, बादलको कहिले आफ्नो घर हुँदैन, बगैँचाले पानीको पर्ने रहर हुँदैन। विश्वास नदेऊ त्यसरी उसलाई, विश्वास नदेऊ त्यसरी उसलाई, हिँडिरहने बाटोको आफ्नो सहर हुँदैन, सहर हुँदैन। बादलको कहिले आफ्नो घर हुँदैन। मिठा मिठा कुरा सुनि तिमी दङ्ग नपर्नु, मिठा मिठा कुरा सुनि तिमी दङ्ग नपर्नु, छेउ आऊ भनी अङ्गालोमा बाँध नबाँधिनु, छेउ आऊ भनी अङ्गालोमा बाँध नबाँधिनु, सर्वस्व सुम्पी नदेऊ जोसमा, सर्वस्व सुम्पी नदेऊ जोसमा, भमरा जस्तो स्वार्थी जनको कुनै भर हुँदैन, भर हुँदैन। बादलको कहिले आफ्नो घर हुँदैन।
बाटो कुर्दै तिमी पर्खनु पर्ला, सम्झनामा बाटो कुर्दै तिमी पर्खनु पर्ला। भेट्छु कि भन्दै जिन्दगीभरि नै रुन पर्ला, भेट्छु कि भन्दै जिन्दगीभरि नै रुन पर्ला। हिँडेपछि एकपल्ट फर्किन आउने, हिँडेपछि एकपल्ट फर्किन आउने, बेखबर त्यो मान्छेको कुनै खबर हुँदैन, खबर हुँदैन। बादलको कहिले आफ्नो घर हुँदैन। बादलको कहिले आफ्नो घर हुँदैन। Thank you.
विनयज्यूलाई आफ्नो प्रस्तुतिको लागि म धन्यवाद दिन चाहन्छु। अनि उहाँले अघिल्लो राउन्डहरूमा कस्तो प्रस्तुति दिनुभएको थियो त्यसको परिणाम पनि आज हामी हेर्न गइरहेका छौँ। तयार हुनुहुन्छ विनयजी? हामी तयार छौँ उहाँको अघिल्लो राउन्डको परिणामलाई हेर्नको लागि। विनयजी, तपाईँ येल्लो जोन यानि कि बफर जोनमा हुनुहुन्छ, यानि कि तपाईँ डेन्जर जोनमा होइन तर सेफ पनि हुनुहुन्न। तर हेरौँ आजको तपाईँको प्रस्तुतिले अघिल्लो चरणमा तपाईँलाई पुर्याउँछ वा पुर्याउँदैन। आफ्नो प्रतिक्रिया दिन हुनको लागि म निर्णायक स्नेहश्री थापाज्यूलाई निवेदन गर्दछु।
विनय भाइ, पहिले त तपाईँ एकदम यसरी टाउको उच्चा गरेर बस्नुहोस्। तपाईँले राम्रो गाउनुभयो, येल्लो जोनमा आयो भन्दामै त्यसलाई त्यस्तो प्रकारले नसोच्नुहोस् है। ला भाइ, किन रुनु भएको भाइ?
विनय भाइले असल गाउनुभएको छ। विनय भाइ,
यो त कम्पिटिसनको पार्ट हो भाइ। विनय यता हेर्नुहोस् त, मलाई हेर्नुहोस्, यता मलाई हेर्नुहोस्। It's okay, केही हुँदैन। कोही बेला राम्रो गाइन्छ, कोही बेला नराम्रो गाइन्छ। हामी पनि यहाँ जतिजना छौँ सधैँ हामीले 100% दिँदैनौँ। कोही बेला हाम्रो 50% भइरहेको हुन्छ, कोही बेला राम्रै भइरहेको हुन्छ। So this is a part of your life, कम्पिटिसनको part हो। अनि त्यसलाई एकदम मनमा नलिनुहोस्। यसलाई आफूलाई इम्प्रुभ गर्नुको लागि चाहिँ तपाईँले एउटा मोटिभेसनको तरिकाले चाहिँ तपाईँले लिनुहोस् है। अनि आउने पर्फर्मेन्सेसलाई कसरी बेटर बनाउन सकिन्छ त्यसमा काम गर्नुहोस् है। सङ्गीतले त मान्छेलाई त ऊर्जा दिन्छ हो, यसरी रोएर हुँदैन, हार खाएर हुँदैन। आजको पर्फर्मेन्स एकदम राम्रो लाग्यो मलाई तपाईँको। मैले भनिहालेँ ठाउँ ठाउँमा तपाईँको हरकत एकदम मिठो आयो। पवन सरको गीत उहाँले जस्तो हरकत गर्नुभएको थियो तपाईँले पनि त्यसरी नै मिठो मिठो सानसानो मुर्कीहरू राम्रो लिनुभयो। कतिवटा ठाउँमा मलाई लाग्यो मिस भयो है, तर त्यो डेफिनेटली तपाईँले त्यसलाई सुनिरहनु भयो, सँगसँगै प्र्याक्टिस गर्नुभयो भने त्यो पनि तपाईँले आरामले गर्न सक्नुहुनेछ। अनि तपाईँको एक्सप्रेसन्स आज धेरै राम्रो लाग्यो मलाई, अस्तिको पर्फर्मेन्सभन्दा चाहिँ आजको यो जुन सेकेन्ड अन्तरा थियो स्पेसली मिठो आयो तपाईँको एक्सप्रेसन्स पनि है। अनि अल the best.
म स्नेहश्रीजीलाई धन्यवाद दिन चाहन्छु। आँसु कमजोरीको मात्र प्रतीक होइन तर लगनशीलता अनि अनेस्टीको पनि प्रतीक हो भन्ने कुरा आज हामीले बुझ्यौँ। अनि यसै गरी उहाँलाई आफ्नो प्रतिक्रिया दिन हुनको लागि म हाम्रा विशेष निर्णायक महोदयलाई पनि निवेदन गर्दछु।
एउटा कुरा भन्न चाहन्छु, आफ्नो भाषादेखि अरूको भाषालाई अनुकरण गरेर त्यो भाषाको अरूको गीत गाउनु भन्ने कुरो आफ्नो सभ्यता हो। जसरी पाश्चात्य सङ्गीतमा वेस्टर्न ब्यान्डतिर हेऱ्यौँ भने हामीले स्कोर्पियन्स अनि पुलिस ब्यान्ड छ वेस्टर्नको ठुलो वर्ल्ड फेमस, तर उनीहरू जर्मनीहरू हो, इङ्ग्लिस बोल्नु सक्दैन, तर उनीहरू फेमस छ, प्रसिद्धि छ, अङ्ग्रेजी गीत गाएर इङ्ग्लिस गीत गाएर फेमस छ। र तपाईँले आज यस्तो नेपाली सङ्गीतको माहौलमा हाम्रो जातिलाई पनि तपाईँले सम्मान गर्नुभयो भने आफ्नो पनि सभ्यता भएर गएको छ। नरुनुहोस् प्लिज, don't cry, राम्रो छ ल, एकदमै राम्रो छ। Okay, thank you.
हामी विनयलाई फेरि पनि यहाँबाट धन्यवाद दिँदै आफ्नो ठाउँमा बसिदिने निवेदन गर्दछु। साङ्गीतिक आकाशमा हामी उडिरहेका छौँ, साङ्गीतिक खोलामा हामी बगिरहेका छौँ। यही उड्ने अनि बग्ने क्रममा अझ बगिरहन उडिरहनको लागि म अर्का प्रतियोगीलाई यहाँ निम्ताउन चाहन्छु। आउँदै हुनुहुन्छ अभिषेक राई। उहाँको गीतको बोल छ पहाडकी रानी, जसका मूल गायक हुनुहुन्छ रवि छेत्रीज्यू।
हे हे ला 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 रु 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 हे हे ला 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 रु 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 रु। पहाडकी रानी सबैकी तिमी सानी, मोहनी लगाई जाने ओ मेरी कान्छी नानी। पहाडकी रानी सबैकी तिमी सानी, मोहनी लगाई जाने ओ मेरी कान्छी नानी। हिमालको चिसो हावाले गाला नै रातो पारी, हो चञ्चल तिम्रो यौवनले यो मनलाई झस्काइदिने। हिमालको चिसो हावाले गाला नै रातो पारी, हो चञ्चल तिम्रो यौवनले यो मनलाई झस्काइदिने। तिम्रो त्यो मुस्कान, तिम्रो त्यो हेराइ, नसालु आँखाले मार्यो मलाई। पहाडकी रानी सबैकी तिमी सानी, मोहनी लगाई जाने ओ मेरी कान्छी नानी। वारिपारी त्यो पाखामा फुल फुल्यो लाली गुराँस, हो कति सुन्दरी कान्छी, चोबन्दी चोलीमा वारिपारी त्यो पाखामा फुल फुल्यो लाली गुराँस, हो हो कति सुन्दरी कान्छी चोबन्दी चोलीमा। गाजलु आँखा ओठमा लाली हँसिलो मुहारले मार्यो मलाई, पहाडकी रानी सबैकी तिमी सानी, मोहनी लगाई जाने ओ मेरी कान्छी नानी। पहाडकी रानी सबैकी तिमी सानी, मोहनी लगाई जाने ओ मेरी कान्छी नानी, ओ मेरी कान्छी नानी, ओ मेरी कान्छी नानी। धन्यवाद।
हामी यस्तो जग्गामा बस्छौँ जो सुन्दरताको खानी हो, पहाडमा हामी बस्छौँ र यस्तो कलाकारहरू हामीले पाएका छौँ। यस मञ्चमा वरिपरिबाट सजाएर यहाँले गीत ल्याएका छन् र यहीँ बनेको गीतहरू यहाँबाट उहाँले गाइरहेका छन्। र हजुरले निकै नाची नाची गाउनुभयो नि, मजा आयो कि क्या हो?
हजुर, मजा आयो।
यसलाई कम्पिटिसन मात्र नभएर नसोचेर हजुरले फिल गरेर यसरी नाचेर गाउँदा पनि त भयो नि, होइन? अलिकति यता आउनुहोस् न, भाग्नु पर्दैन नि। म निर्णायकगणबाट होइन, म तपाईँको यहाँ सहयात्री नै हो भनेर भन्न चाहन्छु। र दर्शक महानुभावहरू, यतिका प्रतिभाहरू हामीसित हुनुहुन्छ, यतिका कष्ट गरेर आउने, टाढा टाढाबाट आउने प्रतिभागीहरू हुनुहुन्छ। हजुरको आशीर्वादको पनि जरुरत छ। अनि जजेसहरूले नै भन्नुहुन्छ तपाईँ अघिल्लो राउन्डमा जानुहुन्छ या जानु हुँदैन। प्रतिक्रिया लिनु अघि हजुरले अघिल्लो फेजमा जुन प्रकारको तपाईँले गीत गाउनुभयो त्यसको फलाफल पहिले हेर्नेछौँ है त। बफर जोन केही छैन, हजुर तल झर्नु भएको छैन है, मजाले हाँस्नु हुँदैछ हाम्रो राई भाइ। र उहाँले जुन प्रकारले फिल गरेर गाउनुभयो सबैकोमा यही हुनुपर्छ। हामी अघिल्लो कन्टेस्टेन्टलाई पनि यही भन्न चाहन्छौँ, यसरी फिल गरेर गाउनुहोला, मजा पनि आउँछ अनि रमाइलो पनि हुन्छ। र अब हजुरको आजको प्रतिक्रिया लिउँ है त। ओके, र आजको प्रतिक्रिया दिनको निम्ति म सोझै हाम्रो थुप्देन सरपट्टि जानेछु। सर, के भन्न चाहनुहुन्छ आजको उहाँको पर्फर्मेन्समा?
भाइले चाहिँ ठ्याक्कै रवि नै कपी गरेछ क्या, रवि छेत्रीकै त्यस्तै आवाज मैले सुनेँ, किन रवि बोल्ने आवाज पनि रविको त्यस्तै छ है, गाउँदाखेरि पनि त्यस्तै त्यस्तै सुनिन्छ नि रविको, हो कि होइन? तिमीले ठ्याक्कै त्यो रवि नै कपी गरेछौ है। र ठाउँ ठाउँमा चाहिँ अलिकति अभिषेक नै मैले पाएँ ठाउँ ठाउँमा है। र म यति भन्न चाहन्छु, मिठो ओभरअल गीत राम्रो गाउनुभएको छ, गीत फिल्ममा छ है। अलिकति रोमान्टिक चाहिँ हुनुपर्थ्यो अझै कि, थोरै, त्यस्तो धेरै होइन, थोरै है। आवाज मिठो छ र यति नै भन्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद सर। अब म सोझै लागिरहेको छु स्पेसल जजतर्फ। उहाँले पनि मुन्टो हल्लाई हल्लाई गीत सुन्नुहुँदै थियो र उहाँको प्रतिक्रिया।
प्लेजेन्ट वेदर, त्यो मिठो हिमालको रिफ्लेक्ट जुन आवाज छ, तपाईँले त्यसलाई न्याय गर्नुभयो गीत। ओरिजिनल सिङ्गरले गाएको छ यो गीत, तर तपाईँले आफ्नो अभिषेक भएर आफ्नो आवाजमा गाउनु चाहिँ ठुलो काम भएको छ। ल, भविष्य राम्रो छ। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। र सरको जुन प्रतिक्रिया रहेको थियो मनन गर्नुहोला भन्दै आफ्नो यथास्थानमा बसिदिने म यहाँबाट निवेदन टक्राइरहेको छु। र अब अघिल्लो क्रममा म यस मञ्चमा निम्ताइरहेकी छु रघु लोहारलाई, जसको गीतको बोल रहेको छ कहिले आगो भएर जले, अनि मूल गायक हुनुहुन्छ देव नारायण प्रधान।
जल्यो जिन्दगी, कहिले पानी भएर बग्यो जिन्दगी, थाहा नपाई कहिले यो मन, थाहा नपाई कहिले यो मन फुल भएर फुल्यो जिन्दगी, कहिले आगो भएर जल्यो जिन्दगी। हेर्दा हेर्दै ती आँखामा धेरै रातहरू भुलेर गए, कति याद रह्यो कति बातहरू भुलेर गए। कहिले आशा भएर जाग्यो जिन्दगी, कहिले नशा भएर बग्यो जिन्दगी, थाहा नपाई कहिले यो मन, थाहा नपाई कहिले यो मन काँडा भएर भिज्यो जिन्दगी, कहिले आगो भएर जल्यो जिन्दगी। हिँड्दा हिँड्दै यो बाटोमा सबै साथहरू छुटेर गए, कति घात रह्यो कति बातहरू भुलेर गए। कहिले ढुङ्गा भएर उठ्यो जिन्दगी, कहिले नशा भएर लड्यो जिन्दगी, थाहा नपाई कहिले यो मन, थाहा नपाई कहिले यो मन घाउ भएर दुख्यो जिन्दगी, कहिले आगो भएर जल्यो जिन्दगी। Thank you.
कहिले आगो भएर जल्यो जिन्दगी। रघुजीलाई म धन्यवाद दिन चाहन्छु। अनि रघुजी, तपाईँ कुन जोनमा पर्नुभयो होला जस्तो लागिरहेको छ?
पानी भएर बग्यो।
रघुजीलाई थाहा भएको छैन कि उहाँ कुन जोनमा हुनुहुन्छ। आउनुहोस्, रघुजी रेड जोनमा हुनुहुन्छ, येल्लो जोनमा हुनुहुन्छ कि सेफ जोन यानि कि ग्रिन जोनमा हुनुहुन्छ, हामी हेरौँ। रघुजी, तपाईँ रेड जोन यानि कि डेन्जर जोनमा पर्नुभएको छ। तपाईँले अपेक्षा गर्नुभएको थियो रेड जोनमा आउँछु भन्ने? थाहा भएन। यो रेड जोन उहाँ फेज वानको उहाँको जुन प्रस्तुति थियो त्यसको आधारमा थियो, तर आज उहाँले के कस्तो गर्नुभयो भन्ने कुरो हामी हाम्रा निर्णायकबाट जान्न चाहन्छौँ। हामी भाग्यमानी छौँ भनौँ, आज यस गीतका सङ्गीतकार म्युजिक माएस्ट्रो श्रद्धेय गुरुवर बसन्त छेत्री सर हामीसँग हुनुहुन्छ। अनि म बसन्त छेत्री सरबाटै आज उहाँले के कस्तो प्रस्तुति तपाईँले सङ्गीतबद्ध गर्नुभएको गीतमा दिनुभएको छ भन्ने तपाईँबाट जान्न चाह्यौँ हामीले।
जुन गायो तिम्रो व्यक्तिगत एकदम राम्रो प्रकारले गायो, यसमा चाहिँ म आज एकदम प्रसन्न भइरहेको छु। र तिमीलाई म के भनौँ, अब मैले व्यक्त गर्ने उयो पनि छैन, अहिले शब्द पनि छैन। त्यसले गर्दाखेरि चाहिँ मेरो हृदयबाट तिमीलाई म आशीर्वाद दिन चाहन्छु।
म धन्यवाद दिन चाहन्छु बसन्त सर अनि महेश सरलाई पनि। अनि हामीले सम्झनै पर्छ यस गीतका शब्दकार गुरुआमा चन्द्रमित लक्ष्मणज्यूलाई पनि हामी सम्झौँ। अनि अब म लगत्तै आजका हाम्रा विशेष निर्णायकतर्फ गइरहेको छु। चन्दन सर, हजुरलाई आजको उहाँको प्रस्तुति कस्तो लागेको छ, तपाईँको प्रतिक्रिया?
कहिले आगो भएर, कहिले पानी भएर, कहिले आशा भएर, कहिले नसा भएर जुन भन्नुभयो नि, अनि थाहा नपाई भन्दा चाहिँ देवनारायण पो आयो कि जस्तो लाग्यो मलाई, होइन दाजु? देवनारायण आयो, एकदम देवनारायण आयो। अनि भविष्यमा तपाईँको नारायण जोडिन्छ जस्तो लाग्दैछ मलाई। अनि यसको जस्तो गीत छ यो ट्युनिङ शब्द कहिले आगो भएर, कहिले पानी भएर, कहिले आशा भएर, कहिले नसा भएर, जुन बसन्त दाजुले शब्दलाई न्याय गर्नुभयो नि, सङ्गीतकार पूर्ण रूपले सफल भएका छन्। अनि अर्को कुरो चाहिँ स्तर, यो जितेको स्तरमा एउटा दामी मिठो गीत आयो आजको यो यसमा, यसलाई नकाटी भन्न सकिँदैन। अनि म कहिले पनि व्यक्ति हेर्दिनँ, म कला हेर्छु। र I salute बसन्त दाजु, एकदमै मिठो ट्युनिङ, जिते आइडलदेखि तपाईँ रघु नारायण लोहार हुन्।
आजबाट उहाँको नवरण पनि भएको छ, रघु नारायण लोहार। यो नवरणभन्दा पनि यो एउटा उपाधि हजुरले पाउनुभएको छ, जुन असल कुरा हजुरको जीवनमा सायद यस्तो असल कुरा भएको थियो यसअघि, तर आज एउटा कुरा भयो, असल गायक रातो जोन यानि कि रेड जोन यानि कि डेन्जर जोनमा पर्नु जानुभएको छ। अनि हजुरको लागि गुलाम अली खाँ साहबले गाउनुभएको नासिर काजमीज्यूले लेख्नुभएको एउटा गजल याद आयो, त्यसको दुई लाइन मात्र हजुरलाई म राख्दछु। वक्त अच्छा भी आएगा नासिर, वक्त अच्छा भी आएगा नासिर, गम ना कर जिन्दगी पडी है अभी। यति भन्दै म हजुरलाई आफ्नो ठाउँमा गएर बसिदिने निवेदन गर्दछु। उहाँको प्रस्तुतिपछि अबको अघिल्लो क्रममा म आफ्नो प्रस्तुति दिनुहुन यहाँ निम्ताउन चाहन्छु दीक्षा राईज्यूलाई। उहाँको गीतको बोल छ मायाका मिठा मिठा, जसका मूल गायिका हुनुहुन्छ अनुप्रमा प्रधानज्यू।
मायाका ती मिठा कुरा नरम बोलीहरूमा अल्झो अल्झो लाग्छ, मायाका ती मिठा कुरा सम्झु सम्झु लाग्छ, मायाका ती मिठा कुरा सम्झु सम्झु लाग्छ, सुस्त नरम बोलीहरूमा अल्झो अल्झो लाग्छ, सुस्त नरम बोलीहरूमा अल्झो अल्झो लाग्छ, मायाका ती मिठा कुरा सम्झु सम्झु लाग्छ, अल्झो अल्झो लाग्छ, मिठो मिठो लाग्छ।
दीक्षा राई, सबैजनाले हाम्रो जुरी मेम्बर्सले स्ट्यान्डिङ ओभेसन दिनुभएको छ। उहाँले कतिको न्याय गर्नुभयो हाम्रो अनुपमाज्यूको गीतलाई पछिबाट जान्नेछु। र पहिले चाहिँ अघिल्लो क्रममा हजुरको कस्तो प्रस्तुति रहेको थियो, कुन जोनमा हजुर पर्नुभएको छ, फलाफल हेर्नेछौँ। सेफ जोनमा पर्नुभएको छ हाम्रो बहिनी। आजको सम्पूर्ण प्रतिस्पर्धीपट्टि उहाँ एकजना हुनुहुन्छ नारी, अनि भनिन्छ नि नारी सबै भारी, र आजको दिनमा उहाँ ग्रिन जोनमा अर्थात् सेफ जोनमा हुनुहुन्छ। हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु मेरो तर्फबाट। अनि जसरी हाम्रो जुरी मेम्बरले स्ट्यान्डिङ ओभेसन दिनुभएको छ, आज पनि यस्तै प्रतिक्रिया पाउँछिन् होला भनेर सोचेकी छु। अब म सिधै जजेसतर्फ लागिरहेको छु। उहाँको प्रतिक्रिया दिनको निम्ति जितेन सरलाई म निवेदन टक्राइरहेकी छु।
तपाईँ जस्तो कलाकार, तपाईँ जस्तो ट्यालेन्ट हाम्रो दार्जिलिङले जन्माएको छ। यति मिठो आवाज, यति तपाईँको त्यो भनौँ न, तपाईँको त्यो मेहनत देखिन्छ तपाईँको त्यो गलामा, तपाईँको गायकीमा। Thank you so much GTA Idol, यहाँ जस्तो कलाकारलाई यो प्लेटफर्म तपाईँहरूले दिनुभयो। Anu sir, thank you so much.
दीक्षाले यस्तो मिठो गायो होइन, मूल गायिका यहाँ अनुपमा प्रधान बहिनी, मेरो प्रिय बहिनी, कस्तो मिठो गाउनु भएको छ अनुपमा प्रधान बहिनीले यो गीत है। उहाँको अघि यसरी गाउनु ठुलो कुरो हो। र यो गीत सुनेपछि मलाई पनि मायाका ती मिठा मिठा कुराहरू सम्झिन मन लाग्यो है। सुस्त नरम बोलीहरूमा अल्झिन मन लाग्यो, तर के गर्नु, घरमा श्रीमती छ, छोरा छ, छोरी छ, अलिक गाह्रै छ जिन्दगी। र यो गायकी र यो प्रस्तुति हेरिसकेपछि चाहिँ हामी सम्पूर्ण जजेसहरूको तर्फबाट चाहिँ हामी स्ट्यान्डिङ ओभेसन दिन चाहन्छौँ। ल दामी,
धेरै धेरै बधाई दिन चाहन्छौँ हाम्रो बहिनीलाई। धेरै धेरै धन्यवाद। र बहिनीलाई आफ्नो स्थानमा बसिदिने हामी यहाँबाट निवेदन टक्राउँदै अब अघिल्लो कन्टेस्टेन्टलाई म सोझै निम्ताउन चाहन्छु। उहाँ हुनुहुन्छ रितेश गिरी, सबिना गिरी, रितेश गिरी। जजेस अलिकति मार्क्स बढाइदिनुहोस् न, गिरी गिरी पऱ्यो नि त। हजुरसित ठट्टा गर्दै अब सोझै निम्ताइरहेकी छु रितेश गिरी। उहाँको गीतको बोल रहेको छ सम्पूर्णको मनमा बसेको, सधैँ नै हामी गुनगुने गर्छौँ, साँझको घाम।
साँझको घाम डुबिसक्यो, साँझको घाम डुबिसक्यो, यात्रा झैँ बाँकी नै छ। रात धेरै लम्बिसक्यो, रात धेरै लम्बिसक्यो, यात्रा झैँ बाँकी नै छ, यात्रा झैँ बाँकी नै छ। साँझको घाम डुबिसक्यो, यात्रा झैँ बाँकी नै छ, यात्रा झैँ बाँकी नै छ। रात पछि दिन आउँछ, दिन पछि रात, जिन्दगीमा पाए मैले विश्वासघात। रात पछि दिन आउँछ, दिन पछि रात, जिन्दगीमा पाए मैले विश्वासघात। सबै जिउँछन् खुसी भएर, तर म जिउँछु दुखी भएर। बिहानको घाम उदाइसक्यो, बिहानको घाम उदाइसक्यो, यात्रा झैँ बाँकी नै छ, यात्रा झैँ बाँकी नै छ। घामको किरणसित परिचय खोजे, उज्यालोलाई नभेटेर अन्ध्यारो नै रोजे। घामको किरणसित परिचय खोजे, उज्यालोलाई नभेटेर अन्ध्यारो नै रोजे। अन्ध्यारो नै भइदियो मेरो जीवन साथी, छरिदिए सिन्दुर मैले उसको सिउँदो माथि। उज्यालोले साथ छोडिसक्यो, उज्यालोले साथ छोडिसक्यो, यात्रा झैँ बाँकी नै छ, यात्रा झैँ बाँकी नै छ। साँझको घाम डुबिसक्यो, साँझको घाम डुबिसक्यो, यात्रा झैँ बाँकी नै छ, यात्रा झैँ बाँकी नै छ।
साँझको घाम डुबिसक्यो, यो कालजयी गीत उहाँले प्रस्तुत गर्नुभएको छ। अनि रितेशजी, आज हजुरलाई चाहिँ के लागिरहेको छ? तपाईँ कुन जोनमा पर्छु होला जस्तो लागिरहेको छ? थाहा छैन। उहाँले पक्कै पनि प्रस्तुति यस अघिको एपिसोडमा राम्रै दिनुभएको थियो, त्यो कारणले गर्दा थाहा छैन भन्दै हुनुहुन्छ। तर जे होस्, आउनुहोस्, उहाँ कुन जोनमा हुनुहुन्छ? रेड जोनमा, यल्लो यानि कि बफर जोनमा अथवा सेफ जोन यानि कि ग्रिन जोनमा? आउनुहोस्, हामी हेर्नेछौँ। रितेशजी, तपाईँ यल्लो यानि कि बफर जोनमा पर्नुभएको छ। अनि अब हेरौँ आजको तपाईँको जुन प्रस्तुति छ, प्रस्तुतिमा हाम्रा निर्णायक महेश सेवा सरले कस्तो आफ्नो प्रतिक्रिया दिनुहुन्छ।
म सँगसँगै यो गीत सुनिरहनुभएका सम्पूर्णलाई तपाईँले भावुक बनाउनु भयो। तपाईँमा त्यो क्षमता रहेछ, किनभने कस्तो हुन्छ भने मेरो बुझाइमा चाहिँ कस्तो हुन्छ, सुर बेसुर भन्ने कुरो आफ्नो ठाउँमा हुन्छ, तर फिल चाहिँ एउटा गीतमा हुनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले जति नै सुरमा गाउनुहोस्, जति नै टाइमिङमा गाउनुहोस्, तपाईँको गायकीमा त्यो फिल छैन, त्यो भाव छैन भने त्यो गीत चाहिँ मलाई लाग्छ नुन नभएका व्यञ्जन जस्तै हो भन्ने मलाई लाग्छ। यो मेरो बुझाइ हो, हुनसक्छ अरूसँग यो फरक पर्न पनि जाला, त्यसको निम्ति म क्षमा चाहन्छु। समग्रमा भन्नु हो भने तपाईँले मिठो गाउनुभयो, राम्रो गाउनुभयो, तपाईँलाई मेरो तर्फबाट शुभकामना भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ सरलाई। सरले भन्नुभएको जस्तै अहिलेको जमानामा भाइरल भएर हिट हुन्छन् अनि 1-2 महिनापछि हराउँछन् पनि, तर जन्मँदै हिट भएका गीतहरू श्रोताहरूको कर्णप्रिय बन्छन् अनि ती गीतहरू कालजयी बन्छन् र अमर र अजर हुन्छन् र सङ्गीत रूपी गीत रूपी जुन एउटा माला छ त्यो मालामा एउटा थुङ्गा भएर सयौँ युगसम्म बाँचिरहन्छन्। अनि मलाई पनि लाग्छ साँझको घाम हजुरले भन्नुभएको जस्तै दार्जिलिङको यस्तै एउटा गीत हो। र अबको क्रममा म हाम्रा विशेष निर्णायक चन्दन सरलाई पनि निवेदन गर्छु आफ्नो कमेन्ट राखिदिनु हुन।
साँझको घाम ज, तर साँझको घाम झ, च च ज झ, साँझको घाम आउनुपर्छ। एकदम याद गर्नुपर्छ यो कुरो। अनि तपाईँले फर्स्टमा सुरु गर्दा चाहिँ प्र्याक्टिसमा पनि त्यसै गर्नुभयो, अनि सुरुमा पनि गर्नुभयो बाबु तपाईँले रितेश, घाम घ नभनेर घ र गको बिचको भन्नुभयो। वास्तवमा साँझको घाम नै भन्नुपर्छ, घ घाम, साँझको घाम जस्तै के सुन्दै थियो अलिकति। ल बाबु, स्वर चाहिँ एकदमै दामी छ, खेल्ने त मेसी नै रहेछ, कोही कोही बेला पेनल्टी मिस भएको जस्तो छ। ओके,
सरलाई धन्यवाद दिन चाहन्छु। कति मिठो कुराकानी गर्नुभयो उहाँले कि हामीले उच्चारणमा धेरै ध्यान दिनुपर्ने हुन्छ, साँझ नभनेर साँझ भन्ने, ज नभनेर ज भन्ने कुराहरू भनिरहनु भएको थियो। र मलाई लाग्छ आउँदो जुन प्रकरणहरू रहेको छ, आउँदो एपिसोडहरूमा हाम्रा प्रतियोगीहरूले हाम्रा जजेसहरूले भन्नुभएका कुराहरूलाई मनन गरेर नै फेरि आफूलाई सुधार गरेर आउनुहुनेछ। र अहिलेको लागि म हजुरलाई आफ्नो ठाउँमा गएर बसिदिने निवेदन गर्दछु। अबको क्रममा म आजको अन्तिम प्रतियोगीलाई यहाँ निम्तो दिन चाहन्छु। उहाँ हुनुहुन्छ रूपम गुरुङ र उहाँको गीतको बोल छ जुनको टीका। यसका मूल गायक आज हामीसँगै हुनुहुन्छ थुप्देन भुटिया सर, र म स्वागत गर्न चाहन्छु रूपम गुरुङज्यूलाई।
निधारमा जुनको टीका ओठभरि तारा हो, निधारमा जुनको टीका ओठभरि तारा होस्, सधैँ तिम्रो जीवनमा सधैँ तिम्रो जीवनमा उमङ्गको हाँसो हो। निधारमा जुनको टीका, ओठभरि तारा हो। अधरमा क्षितिज अनि मुस्कानको संसार हो। अधरमा क्षितिज अनि मुस्कानको संसार होस्, आफ्नै मनको सङ्घार नै तिमीलाई उता होस्। निधारमा जुनको टीका, ओठभरि तारा हो। केशभरि सिपको थोपा, आँखाभरि बिहान होस्। केशभरि सिपको थोपा, आँखाभरि बिहान होस्। परेलीमा बास अनि नजरमा रहर हो। निधारमा जुनको टीका, ओठभरि तारा होस्। सधैँ तिम्रो जीवनमा, सधैँ तिम्रो जीवनमा उमङ्गको हाँसो हो। निधारमा जुनको टीका, ओठभरि तारा होस्।
थुप्देन सरको यस गीतलाई भाइले कतिको न्याय दिनुभयो पछि गएर जान्नेछौँ। र भाइ पहिला हेरिहालौँ तपाईँ कुन जोनमा पर्नुभयो। बफर जोन ठिकै छ, हजुरको मेहनत यहाँसम्म आइसकेको छ, अझै मेहनत गर्नुहोला। र जजेस के भन्न चाहनुहुन्छ हाम्रो भाइलाई? म सोझै जानेछु हिरा म्यामतर्फ।
यो गीतमा जुन फिल हुनुपर्ने, मलाई चाहिँ त्यस अलिकति फिलिङ्सको चाहिँ एकदम कमी लाग्यो क्या। अझै तिमीले डुबेर है त्यसमा गीतभित्र पसेर अझै त्यो नोटहरूलाई है तिमीले कम्प्लिटली तिमीले जस्टिफाई नगरेको जस्तो लाग्यो मलाई हो। सुरहरू कता कता भागिरहेको थियो, तर पनि तिमीले राम्रो गाएको हो। र म यही भन्न चाहन्छु, तिम्रो भोइस राम्रो छ, राम्रो सिङ्गर हुने तिम्रोमा गुण छ है। र अघिल्लो राउन्डको लागि म धेरै तिमीलाई शुभकामना दिन चाहन्छु। यी कतिवटा कुराहरूमा तिमीले आफ्नो कतिवटा कुराहरू जुन होल्डिङ नोट छ है, सुरहरूको विषयमा चाहिँ तिमीले अलिकति याद गर्नुपर्छ। यही तिमीलाई शुभकामना दिन्छु।
धेरै धेरै धन्यवाद म्याम, र म्यामको कुरालाई मनन गर्नुहोला भन्दै अब म सोझै लागिरहेकी छु हाम्रो चन्दन सरतर्फ। चन्दन सर, के भन्न चाहनुहुन्छ?
यति बेला अलिक मेलोडी म्युजिक सुनेको थिएन जस्तो हुन्छ, तर यो लाइभ हो, लाइभ म्युजिकमा लाइभ हो, यो रेकर्डिङ होइन। सबैले तपाईँलाई कम्प्रोमाइज गर्छ। अनि एउटा कुरो चाहिँ मलाई कति भन्थे बाबु तपाईँलाई प्र्याक्टिसमा माइक्रोफोन नगर न त्यसरी भन्दा, आज पनि माइक्रोफोन छेउमै राखेर औँलाले बुढा औँलाले छोपेर गायौँ नि। त्यसले गर्दाखेरि माइक्रोफोनमा यो एउटा म्याग्नेट हुन्छ, चुम्बक, जुन चाहिँ तपाईँको आवाज तान्छ र राइटपट्टिको माइक्रोफोनको ओठको यो तपाईँको ओठको अगाडिको यो बुढा औँला छोपिराखेको थियो र त्यसले गर्दा भित्रबाट तपाईँले मनबाट गाउने जुन भावना छ, भक्कानोहरू छ नि अब मनको, त्यो बुढा औँलाले पुरा डिस्टर्ब गर्दै थियो।
धन्यवाद सर। हजुरको यही कुराले गर्दा हाम्रो भाइहरूले एनर्जी पाउने गर्छन् र आजको यस एपिसोडको अन्तिम प्रतियोगी हुनुहुन्छ उहाँ र भाइलाई आफ्नो स्थानमा गएर बसिदिने हामी यहाँबाट निवेदन टक्राइरहेकी छौँ। आँगनमा मञ्च लुकेको कलाको मधुर आवाज पहाडी झरनाको, यो हो जिटिए आइडल सिजन 1 मेगा राउन्डको दोस्रो चरण र आजको यस एपिसोड अन्त भएको छ। अर्को एपिसोडमा पुनः आउनेछौँ। हवस् त नमस्कार, जय गोर्खा, शुभरात्रि।